म गाडी लिएर आउँछु ल। ल चढ, ल हो छोडिदिउँ, जाउँ भयो। ओम नमः शिवाय। पहाडको बाटो होइन,
भनी चढ्नु त अनि ल्याएर नकाटेर गइन्छ।
पहाडको बाटो अनि अब यहाँ मार्क साइनहरू राख्न बाँकी नै रहेछ, यो साइनहरू राख्न बाँकी नै रहेछ, नत्र भने फेरि गएको गइ पो हुन्छ त साइन हेरेन भने त। अहिलेको ग्याग्रेन चाहिँ डेन्जर छ त हौ, अनि
है, जाम झर्नुपर्छ होला हौ।
बित्थामा आइएछ जस्तै भयो हौ त्यहाँ त, हो कि होइन भन त?
हो नि,
पिच सोचेर आएको यार,
थोरै पिल्की नसक्ने होइन कि
पिल्किँदैन होला,
हो क्या, सबको बसेको छैन क्या।
बसेको छैन त्यो त, फेरि गाडीले खोलै खोलै गर्छ नि त त्यहाँ।
त्यतिको बसेको भए यार त्यो
तर जान्छ होला है भाइ त्यतिकोमा त, किनभने ओह्रालो हो कि, पेल्दै पेल्दै नि बिस्तारै बिस्तारै जान सकिन्छ है।
पिल्केर हुन्छ।
पिल्केर चाहिँ गइयो भने चाहिँ खतम भयो।
नेपाली आयो भने त्यो हो
होइन, बगाइदिनुपर्छ कि गाडी, जान्छौँ। बगाए ब्रेक चाहिँ पुरा लाउन खोज्यो भने चाहिँ त्यो चाहिँ फिक्स लडियो लडियो, त्यो चाहिँ ग्यारेन्टी लडिन्छ।
कति दुइटा खुट्टा घारेर एउटा पनि घारेर
होइन नि, फुट ब्रेक त अनि नलाएर ह्यान्ड ब्रेकले त कहाँ थाम्छ त यहाँ।
यही त हो नि,
यति हो,
ओह्रालै सजिलो हो।
ओह्रालै सजिलो। तिमीले के राख्यौ बिचमा? हो धेरै किनिएछ नि, चेलीबेटी छन् भन्ने भयो नि त। अनि फेरि आउँदा त्यसै के आउनु होइन,
अब त्यहाँ
यहाँ तलतिर खोलामा नि पुलमा नि खिचौँ फोटो। बिस्तारै जाउँ न हौ, अब मलाई के छ हौ, जम्मा गएर अब अनि गएर खाने सुत्ने त हो।
पुग्नु त हो,
मेरो बेलुका क्लास हुनु भनेको मलाई टेन्सन थियो हो, अहिले गएर नि पढाउनु पर्थ्यो, अब क्लास नभएपछि मलाई टेन्सन छैन क्या। थाक्पो खोला, ओम नमः शिवाय। हो उता आमचोक जाने बाटो नि फिलिली बनाएछ त, हेर माथि उहाँ, अँ
सबै
हेर न लु कत्रो बनाएछ बाटो, कस्तो बनाएछ।
त्यही त है।
अनि मेन चाहिँ के भयो भने आमचोक यतातिरकोलाई नि अब यहाँसम्म पिच रोड भयो कि, अब सबभन्दा आमचोकले यसलाई मेहनत गर्छ यो बाटोलाई।
त्यो बाटो त पहिल्यै पाउँदैन।
हो यहाँ झरेपछि त अनि यहाँ आमचोकदेखि यहाँसम्म बनाएपछि त सबै पिचमा भयो।
अनि उनीहरू आउँछ आउँदा त यिनीहरू त पर रक्कै हुन्छ के अरे रवि आउँदा होइन,
अनि रवि आउँदा त हो त नि, रवि आउँदा उहाँ पुग्छन्, इबाङ माथि चतुरे अनि हिँड्छन् केटाहरू।
नेपाल भन्छ
राँके गैँडे सडकको यो खण्डमा यहाँ फाक्फो खोलामा चाहिँ अब मोटरेबल पुल आवश्यक देखिएको छ साथीहरू।
केटाहरू यहाँ पौडी खेले अरे अनि हिँडे। यहाँ रोकेर फोटोसोटो खिच्ने र
खोलामा
अस्थायी आवत जावतको लागि यहाँनिर होम पाइप लगाएर चाहिँ बाटो बनाइएको अवस्था भए पनि बर्खामा यसले काम नगर्ने अवस्था रहेछ साथीहरू।
पारी
यसरी अहिले यात्रा गर्न अलिकति असहजै भएको अवस्था रहेको छ। यहाँ अगाडि तपाईँले देख्न सक्नुहुन्छ यस बाटोको अवस्था यस्तो रहेको छ, खोला यस्तो छ र यसरी अहिले पर तपाईँहरूले देख्दै हुनुहुन्छ यसरी होम पाइप लगाएर चाहिँ अस्थायी रूपमा डाइभर्सन बनाइएको अवस्था रहेको छ। यो चाहिँ साथीहरू फाक्फो खोला दोभान हो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ माथिबाट माटो झरेको अवस्था देख्नुभएछ र यो माटो चाहिँ फेरि यहाँबाट लुम्दे फुएतप्पा हुँदै आमचोक जाने सडक निर्माण यहाँ माथिबाट भइरहेको हुनाले गर्दा यहाँ यस्तो अवस्था देख्न सकिन्छ साथीहरू। यहाँ माथिल्लोपट्टि त्यसरी बाटोको काम धमाधम भइरहेको अवस्था रहेको छ।
तल खोलामा हालेछ हौ ट्र्याक्टर। विकास गर्न चाहिँ यहाँ चाहिँ सजिलो है, फेरि ढुङ्गा खोलामा छ।
माथि उठायो माथि। त्यो त प्रायः जस्तो सबैको खोलै खोलाको धारको बाटोहरू प्रायः सबै
होइन, त्यो पहिल्यैदेखि त खोलाको छेउमा बाटो बनाउने चलन रहेछ कि हिँड्ने पनि।
हो, पेटी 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 एक खालको मजा
किनभने खोलाले एउटा निश्चित गन्तव्यमा त पुर्याउँछ पुर्याउँछ नि त।
पुर्याउँछ।
अनि त्यसो गर्दाखेरि
वातावरण मैत्री पनि भयो नि त यहाँ, खुला खुला हावा आउँछ होइन।
त्यसो हो।
साथीहरू, हामी फाक्फो खोला पारी फाक्फोखुम गाउँपालिका थियौँ भने हामी फाक्फो खोला तरेपछि चाहिँ अब माङ्सेबुङ गाउँपालिका तरेका छौँ र यो चाहिँ माङ्सेबुङ गाउँपालिकाको पाटी गाउँ र यहाँ तल दोभान क्षेत्र हो साथीहरू। अब हामी यहाँनिर दोभान बजार छेउमा आइपुगेका छौँ। बाटो यहाँ पनि धमाधम निर्माण भइरहेको अवस्था देख्न सकिन्छ। यहाँनिर बाटोको काम भइरहेछ, नाली बनाउने काम भइरहेको अवस्था रहेको छ। यहाँ केही अगाडिबाट गजुरमुखीबाट मङ्गलबारे जाने बाटो छुट्छ, त्यस्तै गरेर केही अगाडिबाट यहाँबाट रवि जाने बाटो पनि छुट्छ साथीहरू। अहिले यहाँ धमाधम काम भइरहेको अवस्था देख्न सकिन्छ। यो चाहिँ दोभान बजार क्षेत्र हो, दोभान भनिन्छ यो ठाउँलाई चाहिँ। यहाँ तलबाट मङ्गलबारे जाने बाटोमा केही वर्ष अगाडिको बाढीले गर्दा यहाँको मोटरेबल पुल चाहिँ बगाएको छ र पुनर्निर्माणको काम चाहिँ हालसम्म नि नभएको अवस्था रहेको छ साथीहरू। बाटो भने यो क्षेत्रमा चाहिँ कालो पत्रे भइसकेको अवस्था रहेको देख्न सकिन्छ। हामी यहाँबाट माथि लाग्यौँ भने चाहिँ पाटी गाउँ ढुङ्गे डाँडा हुँदै रवि जान सकिन्छ भने हामी यहाँबाट सिधा अगाडि यो कालो पत्रे बाटो हुँदै चाहिँ गजुरमुखी धामलाई पुग्न सकिन्छ साथीहरू। र आजको हाम्रो यात्रा चाहिँ गजुरमुखी धामसम्मको हुनेछ। कालो पत्रे के कसरी भएको छ भनेर म साथीहरूलाई अपडेट गराउन गइरहेको छु, पुरा भिडियो हेरिदिनु होला। केही वर्ष अगाडिसम्म यहाँ यात्रा गर्दा एकदमै कठिन अवस्था रहेको सडक अहिले कालो पत्रे पश्चात एकदमै सहज भएको छ। यहाँका स्थानीय उत्पादनहरू बजारसम्म पुर्याउन र सहरसम्म जानको लागि आवत जावत गर्नको लागि एकदमै सहज भएको अवस्था रहेको देख्न सकिन्छ।
यत्तिको भयो भने सुविधा नि हो सन्तोष, गाउँमा नि बाटो हो कि होइन भन त।
अनि
अब हामी त चतुरेसम्म त यत्तिकै पो पुग्छौँ त। अनि चतुरेबाट अलिकति पिच हुने भने त सक्यो त कथा, होइन भन त।
यो क्षेत्रमा अधिकांश ठाउँमा कालो पत्रे भए तापनि खोला खोल्साहरूमा चाहिँ पुल प्लेसा कलभर्ट बनाइ नसकेको हुनाले यसरी काहीँ काहीँ चाहिँ कालो पत्रे गर्ने काम बाँकी नै रहेको अवस्था पनि देख्न सकिन्छ साथीहरू।
यहाँ यो खोलामा चाहिँ पुल नबनेको कारणले गर्दा यहाँ चाहिँ पिच नभएको अवस्था छ र यहाँ हिउँदमा सहजै भए पनि बर्खामा चाहिँ अलिकति असहजै हुने अवस्था देख्न सकिन्छ।
कसको कुमारहरूको यता हो बेसी?
पहिला थियो नि
ए हो र,
तर
राम्रो नि यता, पुरै तराईको जस्तो फल्छ नि यहाँ।
बेलाको
पहाडी सडकमा यात्रा गर्दा एकदमै सावधानीपूर्वक यात्रा गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले अगाडि देख्दै हुनुहुन्छ यसरी सिकारुहरू बिच बाटोमा यसरी बसिरहेको पनि हुनसक्छ। त्यही भएर आफूले नै केयर गरेर आफ्नो सवारी साधनहरू चलाउनु पर्ने हुन्छ साथीहरू।
यत्तिको चाहिँ हाल्नु पर्ने झाँटाहरू।
यतिको चाहिँ हालेको भए चाहिँ केही बिग्रिँदैन थियो भनेपछि।
यत्तिको डल्लो हाल्नु
कस्तो डेन्जर टर्निङ रहेछ हौ। हामी धाममा कहाँ गेटसम्म जाने होइन, त्योभन्दा माथि जानु भएन नि त। त्यही गेटमा गएर।
साथीहरू, अहिले हामी गजुरमुखी धाम बजारमा आइपुगेका छौँ। अब यहाँबाट नजिकै हामी गजुरमुखी धाम देख्न सक्छौँ। म तपाईँलाई गजुरमुखी धामको दर्शन पनि गराउनेछु साथीहरू। र आजको हाम्रो यात्रा यहीँसम्मको हुनेछ। हाम्रो सवारी साधनलाई यहीँनिर पार्क गरेर अब चाहिँ हामी यहाँबाट गजुरमुखी धाम तिर अगाडि बढ्दैछौँ र हामी यहाँबाट बाटोको देब्रेतर्फ लागेर यसरी अगाडि गएपछि चाहिँ गजुरमुखी धाम जान सकिन्छ। अहिले मन्दिर जाने बाटो पनि यसरी ब्लकहरू हालेर राम्रै बनाएको अवस्था रहेको देख्न सकिन्छ साथीहरू। यहाँबाट अगाडि तपाईँले यहाँबाट माथि गएर पनि मन्दिरहरू पाउन सक्नुहुन्छ नि। हामी अझ अगाडि गजुरमुखी मन्दिर, गजुरमुखी धामको गेटमै हामी पुग्नेछौँ र यहाँबाट अहिले चाहिँ यो क्षेत्रमा एकदमै व्यवस्थित तरिकाले निर्माण गरिएको छ। यहाँ अगाडि तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ मन्दिरको गेट हो भने हामी यही गेटबाट माथि गएर गजुरमुखी धाम दर्शन गर्न सक्छौँ। म तपाईँलाई यहीँबाट देखाउँदैछु। साथीहरूलाई म यहाँबाट केही अगाडि लगेर welcome to Gajurmukhi यो प्रतीकसम्म तपाईँलाई आज म यात्रा गर्दैछु र तपाईँले यात्रा गर्नुहुन्छ। Welcome to Gajurmukhi Dham.